नागरिकले त न्यायालयप्रति पनि प्रश्न उठाउन थाले, आफ्नै पार्टीका शुभेच्छुक कार्यकर्तालाई न्यायाधीश बनाछन्, कसरी विश्वास गर्ने भनेर भन्छन्।
अब त्यसो भए अर्को पार्टीको कार्यकर्ता खोज्दै जाने त,
स्वतन्त्र मान्छेलाई न्यायाधीश बनाउनु पर्यो भन्ने कुरा हो।
अर्को पार्टी छ न, अर्को होइन, स्वतन्त्र मान्छे भेट्न त गाह्रो छ नि, कहीँ न कहीँ भित्री रूपमा हुनसक्छ। अब फेरि त्यो त एउटा आरोप होइन, जित्यो भने एकदम न्याय पाइयो भने, हारियो भने चाहिँ नि आफ्नो पार्टीका कार्यकर्ता भर्ती गरेका कारणले भयो भने यस्ता किसिमका कुराको हामी पछाडि लागेर
स्वतन्त्र मान्छेले भेट्न पनि गाह्रो छ फेरि।
ओली पक्षको मान्छे अख्तियारमा राखेर प्रचण्ड र नेपाललाई कारवाही गर्ने हो,
त्यस्तो कुरा चाहिँ हुँदैन, त्यस्तो कुरा लाग्छ, त्यस्तै कुरा चाहिँ बजारी हल्ला हुन्छ, त्यस्तो हुन्छ।
त्यस्तै कुरो आइरहेछ।
व्यक्तिगत अब व्यक्तिगत रूपमा रिसिभी सान्नको लागि एउटा चाहिँ काम गर्ने कुराहरू त्यो उचित हुँदैन। त्यसमा चाहिँ कसैले बदमासी गरेको छ भनेदेखि त फेरि चाहिँ कारबाही भागीदार पनि त हुने कुरा हुन्छ।
होइन, क्यान्टोनमेन्टको फाइल र बालुवाटार जग्गा प्रकरणको फाइलमा त प्रचण्ड र माधव नेपाललाई जुनसुकै बेला तान्न सकिन्छ भन्ने किसिमको त अदृश्य ढङ्गबाट खेल भइरहेको छ भन्ने छ नि त।
कसैले
यो चाहिँ के हो?
होइन, त्यो त चाहिँ सबै विषयमा हुन्छ त्यो त होइन। सबै इन्डियामा ठुल्ठुला चाहिँ मुद्दाहरू छन्, राजनीतिक मुद्दाहरू छन्, राजनीतिक पार्टीका नेताहरूप्रति मुद्दा छन्, राजनीतिक पार्टीहरूप्रति आरोपहरू छन्, त्यो त चलिरहन्छन्। त्यसको बेलामा कहाँ अनुसन्धान भइरहन्छ, उठिरहन्छन्।
त्यो आरोपको औचित्य छैन, त्यो आरोपको औचित्य छैन।
त्यो त मैले अहिले भन्ने कुरा भएन।
को बहुमतको सरकार के अरे संसद विघटन गरेर फेरि निर्वाचनमा जानलाई ओली नेतृत्वको नेकपालाई अलिकति लाज लाग्छ होला नि त।
होइन, अब सरकारले काम गर्न सकेन, काम गर्न दिएन र चाहिँ अब फेरि संसद विघटन गर्न के अरे यो सरकार परिवर्तनको लागि भनौँ या चाहिँ सरकारलाई चाहिँ के छ भने यो सरकार चाहिँ के छ भने गिराउनको लागि र त्यो खालको चाहिँ प्रस्ताव गइसकेपछि त अब लाज मान्ने कुरा के भयो? अब त जनादेशमा जाने कुरा नै सबभन्दा राम्रो कुरा हो। त्यस कारणले राम्रो जनादेशमा त उहाँले त चाहिँ तपाईँहरू आउनुहोस्, हामी पनि आफ्नो नारा लिएर जान्छौँ होइन, र तपाईँहरूले पनि आफ्नो नारा प्रस्ताव लिएर जानुहोस्, ताजा जनादेशमा जाउँ भन्ने कुराले त किन चाहिँ हामीले अप्ठ्यारो मान्नु पर्यो?
संसदीय प्रक्रियामा चाहिँ आत्तिने, अब अविश्वासको प्रस्ताव ल्याएर चाहिँ हटाउने भए त्यो त संसदीय एउटा प्रक्रिया हो नि त। संसदीय प्रक्रियालाई स्वीकार नगर्ने अनि आफूले जे निर्णय गर्यो त्यो चाहिँ अरूले स्वीकार गर्नुपर्छ भन्ने त अलिक सर्वमान्य नहोला नि।
त्यो त चाहिँ अब उसमा त्यो त सर्वोच्चको कुरा भयो, न्यायालयको कुरा भयो, उहाँले के डिसिजन गर्नुहुन्छ त्यसलाई त सम्मान गर्नुपर्ने हुन्छ नि हामीले। त्यो त त्यसले फैसला गर्ला नि त, उहाँले त प्रस्ताव गर्नुभयो।
बदर गऱ्यो भने चाहिँ के हुन्छ त? बदर गऱ्यो भने
त्यो भोलि के हुन्छ भन्ने कुरा त भोलिको कुरा हो, त्यो बदर के हुन्छ भन्ने कुरा भोलिको कुरा हो।
त्यसो आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीको चुनाव हुन्छ होइन?
मलाई चुनाव बिल्कुल हुन्छ,
केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनाव
तोकेकै समयमा हुन्छ, तोकेकै समयमा।
तोकिएको समयमा गर्नुपर्ने हुन्छ, हुन्छ मलाई लाग्छ।
तपाईँको पार्टीमा कतिजना अध्यक्ष छन् आज?
हजुर,
आज कतिजना अध्यक्ष छन् नेकपाभित्र?
नेकपाभित्र कुन नेकपाभित्र पहिला दुईटा थिए, अब फुटिसकेपछि अरू धेरै भयो होला नि त।
हजुर, फुटिसक्यो होइन तपाईँको पार्टी?
कहिले अब फुट्ने दिशातिर अगाडि बढ्यो भन्यो कृष्ण भक्तजीले भन्दै हुनुहुन्थ्यो।
अब
सुन्नु भएन त?
फुट्यो भन्नुलाई के फरक पर्छ, फुटेकै हो नि।
तपाईँहरूको पार्टीको कलह चाहिँ विवाद चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट थियो। अहिले चाहिँ अब फुटिसक्यो, पार्टी फुटिसक्यो भनेपछि तपाईँहरूको।
हामी अब यतातिर केपी शर्मा ओलीजी सर्वसम्मत अध्यक्ष र सर्वसम्मत प्रधानमन्त्री हो, उहाँ पहिलो अध्यक्ष पनि हो र उहाँले हिजो बालुवाटारमा केन्द्रीय समितिको बैठक बोलाउनु भएको थियो पहिलो अध्यक्षको नाताले, र महासचिवले सबैलाई बोलाउनु पनि भएको थियो, सबैलाई सूचित गर्नुभएको थियो। 446 जनाको केन्द्रीय समितिलाई सबैलाई उहाँले बोलाउनु भएको थियो र कतिपय साथी आउनु भएन, बाहिर गएर पार्टी कतै फुटाल्नु भयो कि अथवा चाहिँ उहाँहरूले नयाँ अध्यक्ष बनाउनु भयो कि के गर्नुभयो त्यो थाहा छैन होइन। अब सूचना केही आएका छन्, त्यो आधिकारिक रूपमा छानबिन हुँदैछ, अब जानकारी हामी लिँदैछौँ।
प्रधानमन्त्रीलाई जुन कारवाही गर्नु भएको छ नि, तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
अब त्यो त चाहिँ अब मान्ने नमान्ने कुरा के भयो होइन। अब उहाँ अध्यक्ष हुँदै हुनुहुन्छ होइन, पहिलो अध्यक्ष हुँदै हुनुहुन्छ, उहाँहरूले नै सर्वसम्मतिले बनाएको अध्यक्ष हो है।
होइन, बहुमतले गर्ने निर्णय त मान्नु पर्ला नि त। 315 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेर चाहिँ केपी ओलीलाई पार्टी अध्यक्षबाट बर्खास्त गर्ने निर्णय गरेका छ।
अब यस्तो भयो भने त फेरि चाहिँ के छ भने मिटिङमा नआउने, अनुशासनमा नबसेका कारणले अब त्यो चाहिँ पार्टी त फेरि चाहिँ के छ भने केन्द्रीय समितिको सङ्ख्या थपियो नि त, पार्टीलाई थप्ने अधिकार त छ त।
त्यसलाई चाहिँ कति सङ्ख्या पुऱ्याइयो भने
556, 556।
556 थपियो।
र 1002 पुऱ्याइयो भनिसकेपछि त्यो त अब सङ्ख्या त फेरि थपियो नि त, पार्टीलाई त थप्ने अधिकार त छ, फेरि त्यो त बहुमत त सिद्ध गरिहाल्यो नि त।
हो।
प्रधानमन्त्रीज्यूले जुन केन्द्रीय सदस्य
त्यो पुराना कुरा, ती पुराना केन्द्रीय समितिका आए आएनन्, तिनी छन् कि छैनन्, ती सँगै छन् कि घर घर बसिया छन् कि, त्यो त के थाहा भयो त भयो।
यो प्रधानमन्त्रीज्यूले
पार्टीको प्रक्रिया अनुसार मिटिङ बस्यो, सङ्ख्या त्यहाँ थपियो, अरू आवश्यक सङ्ख्या थपियो होइन, त्यो पुरानो सङ्ख्या छँदै थियो त्यसमा थपियो।
जो 315 देखि प्रधानमन्त्रीलाई कारवाही गर्ने निर्णय गर्यो नि,
1002 जनाको बनाइयो, 1002 जनाको बनाइयो। त्यसले अब आफ्नो निकायमा निर्वाचन आयोगमा आफ्नो प्रस्ताव लिएर गयो होइन, बकाइदा साथ आधिकारिक पार्टीको छाप, पार्टीको चाहिँ म्यान्डेट अनुसार निर्णय अनुसार लिएर गयो र आफ्नो दरपिट गराएर आयो।
यो जुन केन्द्रीय सदस्य सङ्ख्या थपिएछ नि 556 जना, यसलाई वैधानिकता, यसको वैधानिकता के?
त्यो त पार्टीले थप्ने कुरा हो, वैधानिकता भइहाल्यो नि, पार्टीको मिटिङ बस्यो थप्यो, त्यही त वैधानिकता हुन्छ।
होइन, एउटा पार्टीका दुईटा अध्यक्ष,
अरू छुट्टै वैधानिकता भन्ने के हुन्छ र?
दुईजना अध्यक्षमा एकजना मात्र अध्यक्षको एकल निर्णय भयो नि यो।
होइन, कहिलेकाहीँ अध्यक्ष त एकजना नआउनु पनि सक्छ नि त, अब अनुपस्थित हुन पाइन्न र।
केन्द्रीय सदस्यको नामावलीहरू निर्वाचन आयोगमा हुनुपर्छ पर्दैन?
कयौँ केन्द्रीय समिति, कयौँ सुन न, कयौँ केन्द्रीय समितिका सदस्यहरू उपस्थित नहुन पनि त सक्छन् होइन। कयौँ केन्द्रीय समितिका सदस्यहरू उपस्थित हुन सक्छन्, कयौँ अब पहिलो अध्यक्ष भएको नाताले, प्रथम अध्यक्ष भएको नाताले उहाँले बैठक बोलाउनु भयो। यो त आफ्नो प्रक्रिया त पुरा गर्दै जाने कुरा हो।
आदरणीय टोपबहादुर रायमाझी गृहमन्त्री उप प्रधानमन्त्री बनेर आउनुहुन्छ, हाम्रो उहाँलाई शुभकामना। असल व्यक्ति हुनुहुन्छ देशको राजनीतिको एकदम।
अब होइन, म त धेरैपटक मन्त्री भइसकेँ, म मन्त्री भइरहनु पर्ने जरुरी छ होइन।
होइन, मेरो अहिलेको चाहना हाम्रो पत्रकारहरूको
अहिले रामबहादुर थापा बादलजी चाहिँ नि गृहमन्त्री हुँदै हुनुहुन्छ नि,
होइन अहिले त्यही चर्चा छ, टोपबहादुर रायमाझीले मन्त्री खानको लागि प्रचण्डको साथ छोड्यो भनेर आलोचना भइरहेको छ कि तपाईँको?
त्यो त हेर्नुहोस् आरोप त अनेक आइरहन्छ नि होइन।
पचाउने क्षमता छ भन्नु पचाउने क्षमता छ भनेर।
पहिला पहिला होइन, अरू साथीहरू चाहिँ नि आफू संसद छँदै चाहिँ नि त्यसपछि मन्त्री भएर मन्त्री खानुभयो होइन, त्यसपछि संसदलाई अब अविश्वासको प्रस्ताव पेश गरेर सरकारै ढालिदिने, आफू छन् नि खाने, त्यसपछि चाहिँ नि आफू हिँड्न थालिसकेपछि अनि पछि विघटन गरेर ढालिदिएर छाडिदिने, त्यो पनि त आरोप लाग्न सक्छ नि। कसै कसैले भन्ने गरेका छन्, सूचना पनि छन्, रिपोर्ट आएको छ, कसैले अध्यक्ष नपाएर, कसैले प्रधानमन्त्री नपाएर यो हरकत भयो भन्ने पनि त छ। हामी त अहिले त भइसकेको त छैन नि, भोलि शङ्काका कुरा हो होइन, बादमा शङ्काको कुरा हो। मन्त्रीको कुरा गर्नुहुन्छ भने मलाई त प्रस्ताव त जताततै पहिले पनि त आएको थियो, म नबनौँ भनेर मैले भनिसकेँ, मैले सार्वजनिकमा भनिसकेको छु।
होइन, अब चाहिँ भन्नुपर्छ चुनावी सरकार मन्त्री नबन्ने तपाईँ के
चुनाव जित्नै सकिँदैन नि मन्त्रीले।
होइन, म मन्त्री नबनिकन पनि चुनाव जितेर आएको मान्छे हो, मन्त्री नबन्दा पनि चुनाव जितेर आएको मान्छे हो होइन। लगातार 3 पटक मन्त्री के अरे चुनाव जितेर आएको लगातार होइन, त्यो मन्त्री भएर मात्रै त होइन नि त।
अब पार्टीले कोल्टे फेरिसकेपछि त गाह्रो पर्ला नि त।
होइन, गाह्रो साङ्ग्रो चाहिँ राजनीति हुन्छ बाबु, गाह्रो साङ्ग्रो भइरहन्छ, उतार चढाव भइरहन्छ, त्यो त फेस गरेर जाने कुरा, यसबाट डराउने कुरा होइन। राजनीतिमा उतार चढाव, उकालो ओह्रालो भइरहन्छ। हामी कोसिस गऱ्यौँ, हामी कोसिस गर्ने कुरा, निरन्तर कोसिस गर्ने कुरा। हामीले जनयुद्ध गर्दा सीमित थियौँ, तर हामीले विशाल जनशक्ति तयार गऱ्यौँ, देशको सामन्ती निरङ्कुशी व्यवस्थाका सम्पूर्ण जरा नगराहरू थिलो थिलो पार्यौँ। हामी थोरै थियौँ, गाह्रो छ भने हामी हिम्मत हारेनौँ नि, थोरै थियौँ धेरै भयौँ। अहिले पनि हामीलाई गाह्रो त राजनीति त गाह्रो चिज नै हो नि, गाह्रो चिज, त्यति सजिलो चिज होइन। तर हामीले चाहिँ नि आफ्नो विश्वासका साथ सही विचार, सही राजनीति, सही योजना, सही कार्यक्रम, सही दृढ इच्छा शक्ति भयो भने हामीले फेरि त्यो सफलता प्राप्त हुनु हामी आशावादी छौँ। धन्यवाद।
एउटा प्रश्न, जस्तो तपाईँहरूको नेकपाको विवाद चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट भएको थियो, अहिले यो टुक्रिँदा अथवा विभाजन हुँदाखेरि चाहिँ पार्टीको चुनाव चिन्ह र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी कसले लाने भन्नेमा होडबाजी चलिरहेछ। कसको पल्टमा हो यो? प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हो कि माधव नेपाल प्रचण्डको पक्षमा?
अब यी आफ्ना आफ्ना दावा छन् होलान् होइन, अब के निर्णय हुन्छ त्यो त त्यो अब कोही मुद्दा पनि पर्लान् हामीलाई चाहियो भनेर
अनि सूर्य कसको हुन्छ, तपाईँको हुन्छ कि प्रचण्डको हुन्छ?
होइन। मैले अहिले के भन्ने, मैले त हाम्रै हुन्छ भन्छु मैले होइन, मैले भन्नु पऱ्यो नि त, मैले हाम्रै हुन्छ नि होइन, त्यसमा हामी विश्वस्त छौँ। तर पनि फेरि के छ भने साथीहरूले मुद्दा हाल्नुहुन्छ, फेरि त्यो न्यायालयको कुरालाई मैले चाहिँ फेरि चाहिँ नि हस्तक्षेप गर्नु त भएन नि होइन।
हामी त्यो कुरालाई मान्छौँ।
होइन, आम नागरिकले त न्यायालयप्रति पनि प्रश्न उठाउन थाले, आफ्नै पार्टीका शुभेच्छुक कार्यकर्तालाई न्यायाधीश बनाएछन्, कसरी विश्वास गर्ने भनेर भन्छन्।
अब त्यसो भए अर्को पार्टीको कार्यकर्ता खोज्दै जाने त,
स्वतन्त्र मान्छेलाई न्यायाधीश बनाउनु पर्यो भन्ने कुरा हो।
अर्को पार्टी छ न, अर्को होइन, स्वतन्त्र मान्छे भेट्न त गाह्रो छ नि, कहीँ न कहीँ भित्री रूपमा हुनसक्छ। अब फेरि त्यो त एउटा आरोप हो।
स्वतन्त्र मान्छेले भेट्न पनि गाह्रो छ फेरि।
होइन, जित्यो भने एकदम न्याय पाइयो भने, हारियो भने चाहिँ नि आफ्नो पार्टीका कार्यकर्ता भर्ती गरेका कारणले भयो भने यस्ता किसिमका कुराको हामी पछाडि लाग्ने होइन।
ओली पक्षको मान्छे अख्तियारमा राखेर प्रचण्ड र नेपाललाई कारवाही गर्ने हो,
त्यस्तो कुरा चाहिँ हुँदैन, त्यस्तो कुरा लाग्छ, त्यति कुरा चाहिँ बजारी हल्ला हुन्छ, त्यस्तो हुन्छ।
त्यस्तै कुरो आइरहेछ।
व्यक्तिगत अब व्यक्तिगत रूपमा रिसिभी सान्नको लागि एउटा चाहिँ काम गर्ने कुराहरू त्यो उचित हुँदैन। त्यसमा चाहिँ कसैले बदमासी गरेको छ भनेदेखि त फेरि चाहिँ कारबाही भागीदार पनि त हुने कुरा हुन्छ।
होइन, क्यान्टोनमेन्टको फाइल र बालुवाटार जग्गा प्रकरणको फाइलमा त प्रचण्ड र माधव नेपाललाई जुनसुकै बेला तान्न सकिन्छ भन्ने किसिमको त अदृश्य ढङ्गबाट खेल भइरहेको छ भन्ने छ नि त, यो चाहिँ के हो?
कसैले होइन, त्यो त चाहिँ सबै विषयमा हुन्छ त्यो त होइन। सबै इन्डियामा ठुल्ठुला चाहिँ मुद्दाहरू छन्, राजनीतिक मुद्दाहरू छन्, राजनीतिक पार्टीका नेताहरूप्रति मुद्दा छन्, राजनीतिक पार्टीहरूप्रति आरोपहरू छन्, त्यो त चलिरहन्छन्। त्यसको बेलामा कहाँ अनुसन्धान भइरहन्छ, उठिरहन्छन्।
त्यो आरोपको औचित्य छैन, त्यो आरोपको औचित्य छैन।
त्यो त मैले अहिले भन्ने कुरा भएन, अहिले मैले भन्ने कुरा
हुनसक्छ, त्यसो भए त्यो आरोप सत्य पनि हुनसक्छ।
होइन। त्यो त अब त्यो त सम्बन्धित निकायले चेक गर्ने कुरा हो, मैले अब गर्ने कुरा भएन होइन। मैले अब होइन, मैले जानकारी होइन, हामीले पनि सुने, तपाईँले पनि सुन्नुभयो, मैले पनि सुनेको कुरा हो, किन भन्नुहोस् त। त्यो त सम्बन्धित निकायले चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ अब पत्ता लगाउने कुरा हो।